अब यो च्याप्टरमा लगभग अलिकति यहाँनिर छ, त्यसपछि हामी न्युमेरिकल हेर्छौँ। यहाँ म त भ्याइएको छैन होइन। ल यहाँनिर हाम्रो इरिभर्सिबलको गर्दा होइन, रेकर्ड भइसक्यो, सेयर गर्नु पर्यो। ओके सेयर। ल अब यहाँनिर हामी चाहिँ कहाँ थियौँ भन्दाखेरि यहाँनिर रिभर्सिबल प्रोसेसको लागि हेरिसकेका छौँ इन्ट्रोपी चेन्ज। अब को को छुट्नु भए हो उहाँहरूले यसो रेकर्ड हेर्ने है। यहाँनिर यो अलिकति इम्पोर्टेन्ट कुरा छ इन्ट्रोपीको भनेर भनेको थिएँ। अब यहाँनिर हामी आजको क्लास पनि हाम्रो के छ त इन्ट्रोपीकै रिलेटेड हो। हाम्रो क्लास 5 बनाऊ, इन्ट्रोडक्सन टु क्लास 6। अनि हाम्रो के छ त इन्ट्रोपी भनेर मात्रै लेख्थेँ मैले है त। अब इन्ट्रोपी यहाँनिर इरिभर्सिबल प्रोसेसको लागि गर्न बाँकी छ है। अनि त्यसपछि हाम्रो अर्को के बाँकी छ भन्दाखेरि यहाँनिर सेकेन्ड लवालासँग यसो हेर्नुपर्छ, त्यसपछि हामीले इन्ट्रोपीको यसो न्युमेरिकलहरू हेर्छौँ। त्यति हेरेपछि यो च्याप्टर अलिकति सकिन्छ। म नोट त्यसै किसिमले बनाएको छु। यहाँनिर च्याप्टर कुन कता के हो भन्ने कुरा यहाँनिर फर्स्ट च्याप्टर हेर्नु पर्दैन खासै, फर्स्ट च्याप्टरबाट हेर्नुपर्ने कुरा म पछि पठाइदिन्छु। सर्ट क्वेसनको लागि हेर्नुपर्ने हो त्यहाँनिर। त्यही isothermal, adiabatic process, isobaric, isochoric, quasi static process भन्ने त्यहाँनिर 6-7 वटा पोइन्टहरू छ, त्यही हेरे पुग्छ, अरू पर्दैन त्यहाँनिर दुःख गर्न। केही रहेछ भने म हेर्छु, बिस्तारै हामी गर्दै जान्छौँ, त्यसलाई समस्या भएन। अहिलेलाई चाहिँ यसो गरौँ, टपिक लेखौँ त आजको, entropy change for irreversible process भनेर। ल लेख्न पनि बिर्सेछ जस्तो छ, एक दिन नभएको है। ल ट्याक्क। अब हामीले रिभर्सिबलको लागि हेरिसकेका छौँ। इन्ट्रोपीको फर्मुला थाहा छ, के अरे इन्ट्रोपीको फर्मुला? ओक्डो हाम्रो के थियो, सरी क्यू बाई टी होइन त, डिक्यू बाई अब डिएस भनेर लेख्यो भने डिक्यू ओभर टी भनेर भन्ने चलन छ। अब जुन हिट ट्रान्सफरको र हाम्रो temperature, absolute temperature, absolute temperature भनेको केल्भिनमा है, केल्भिनमा नापिन्छ भने त्यसलाई एब्सोल्युट टेम्परेचर भनेर भनिन्छ। अब त्यो दुइटाको रेसियो भनेको के हो त इन्ट्रोपी हो, हामीलाई थाहा भएको कुरा। अब त्यही थाहा भएको कुरा हामीले देखाउनु पर्ने हो है। अब यहाँनिर इन्ट्रोपी चेन्ज देखाउनु पर्ने छ फर इरिभर्सिबल प्रोसेस। अब इरिभर्सिबल प्रोसेस भनेको कस्ता प्रोसेस अरे, जुनसुकै हामी यहाँनिर देख्ने जुन नेचरमा देख्ने प्रोसेसहरू छन् सबै हाम्रो के हो त इरिभर्सिबल प्रोसेसहरू हो, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि रिभर्स हुन सक्दैन, एउटा पोजिसनबाट अर्को पोजिसनमा चेन्ज भइसकेको छ है। अब यो खासमा यहाँनिर थर्मोडाइनामिक्स भन्ने बित्तिकै हिट हेरिन्छ, हिट भन्ने बित्तिकै के गर्नु पर्यो, अब त्यहाँनिर एटोमिक मुभमेन्टसम्म हामीले हेर्न सकिन्छ है। हिट अप्लाई गर्न बित्तिकै के हुन्छ, एटमहरू मुभ गर्न थाल्छन्। अब एटम मुभ गर्न थालिसकेपछि यदि मैले त्यहाँनिर त्यसलाई कुल गराउँदाखेरि, हिट गराउँदाखेरि जति जहाँ जहाँ जे जे भएको थियो कुल गराउँदाखेरि पनि त्यस्तै किसिमको र ठ्याक्कै रिभर्स भयो भने त्यस्तो किसिमको यदि प्रोसेस छ भने त्यसलाई चाहिँ इरिभर्सिबल भनेर भन्ने हो, ए सरी रिभर्सिबल भन्ने हो। अब त्यस्तो हुन्न, त्यो पोसिबल हुन्न, हामीलाई थाहा छ होइन। अब इन्ट्रोपी चाहिँ अब त्यस्तो नभइसकेपछि अब त्यही कन्डिसनमा वापस ल्याउन नसक्ने भइसकेपछि केही न केही इनर्जी लस त हुन्छ नेचरमा त। अब त्यो सबै प्रोसेस के हुन्छ त अब यो इरिभर्सिबल प्रोसेसतिर पर्छन्। त्यही भएर अब यसको लागि हेर्नु पर्यो यहाँनिर। अब यसको लागि हेर्नुको लागि हामी यहाँनिर यसो फिगर यो बनाउँदा पनि हुने नबनाउँदा पनि हुने खासै है। यो हाम्रो सोर्स हाम्रो मैले यहाँनिर T1 लेख्ने, सरी T1 लेख्ने, यहाँनिर सानो बक्स भयो। यो हाम्रो के हुन्छ तलतिर सिङ्क हुन्छ, जुन चाहिँ हाम्रो के छ T2 टेम्परेचरमा छ। तपाईँहरूले सोर्स सिङ्क भनेर लेख्न सक्यो। यहाँनिर सोर्स लेखौँ, अट्छ होला, ल सोर्स T1, अब यहाँनिर सिङ्क T2 भनेर लेखौँ त होइन त। अब बिचमा यहाँनिर एउटा कुनै इन्जिनले काम गर्छ, यहाँनिर हामीले इरिभर्सिबल इन्जिन ल्याएको छौँ, सो इरिभर्सिबल इन्जिनै लियौँ। र यहाँनिर के भयो त एउटा डिरेक्सनमा काम गर्छ इरिभर्सिबल इन्जिनले। अब यतातिर हाम्रो मानौ Q1 amount hit लिएर Q2 amount of heat चाहिँ फ्याँक्यो भने यहाँनिर वर्क डन कति हुन्छ, सुरुको अमाउन्ट हिट अनि यहाँनिर तल गएको, यहाँनिर यही Q1 minus Q2 गरेपछि त यहाँनिर कति वर्क डनमा गएको छ त्यो आइहाल्छ, किनकि के हो टोटल हिट भनेको क्यू हो। अब यहाँनिर यो प्लस यो गऱ्यो भने Q1 नै आउँछ हो। अब यो हामीलाई थाहा छ। यस्तो किसिमको फिगर बनाएर सोर्स र सिङ्क लेखेर यसरी हामी तिनवटा निकाल्न सकिहाल्छौँ। अब यहाँनिर इरिभर्सिबल प्रोसेसको लागि अब यहाँनिर वर्क डन थाहा हुनु पऱ्यो। यसरी वर्क डन त हामीलाई थाहा भइसक्यो। अब हाम्रो इफिसियन्सीबाट हामी यहाँनिर पनि कुरा गर्ने, जसरी हामी रिभर्सिबल प्रोसेसको लागि त हामीले ठ्याक्क के गरेका थियौँ भन्दाखेरि एउटा कार्नर साइकल बनायौँ। कार्नर साइकल बनाइसकेपछि त्यहाँनिर आइसोथर्मल प्रोसेस, एडियाबेटिक प्रोसेस भनेर चारवटामा जोड्यौँ होइन त। इन्ट्रोपी चारवटा प्रोसेस, एउटा प्रोसेसभित्र चारवटा अब प्रोसेस आएको थियो, तिनलाई हामीले जोड्यौँ। अब एडियाबेटिकको लागि जिरो भएको थियो होइन। को कोले अब हेर्नुभएकोलाई झ्याप्प भन्दाखेरि पनि याद हुन्छ। अब जसले हेरे छैन फेरि त्यसलाई ओहो के पढिएको थियो भन्ने हुन्छ। त्यही भएर एकचोटि पढाएको कुरा चाहिँ रिभिजन भए पनि गर्ने, टाइममै पढेपछि पछिसम्म याद हुन्छ है। त्यही भएर यसो पढेको कुराहरूलाई क्लियर गर्दै जाँदाखेरि चाहिँ एकदमै सजिलो हुन्छ पछिलाई, किनकि अब नोट लेख्दै गयो उही फर्काएर हेरिएन, थप्दै थप्दै गइयो भने चाहिँ उही यो क्लास लिएको नलिएको खासै इफेक्टिभ हुन्न, टाइम लस मात्रै हुने जस्तो हुन्छ। त्यही भएर यसो टाइम चाहिँ अलिअलि निकाल्ने, 15 मिनट 10 मिनट निकाल्दा पनि भइहाल्यो नि, धेरै गर्नु पर्दैन, यसो हेर्न भए पनि हेर्ने अहिलेलाई चाहिँ है। अब म यहाँनिर अब यसको नोट लेख्नेतिर जाउँ त। यहाँनिर लेखौँ, we know that for any irreversible process, अब इफिसियन्सी भनेको के हुन्छ? इफिसियन्सी इटा आई भनेर लेखेँ। यो आई भन्नुको मतलब चाहिँ फर इरिभर्सिबल प्रोसेस इक्वल्स to चाहिँ हाम्रो के हुन्छ, work done divided by heat absorbed. अब वर्क डन भनेको हामीलाई थाहा छँदैछ, त्यही घटाउँदा आइहाल्ने हो, Q1 minus Q2 divide by Q1 होइन त। अब यो हामीलाई डाइरेक्ट फर्मुला थाहा छँदैछ, हामी लेख्दाखेरि यो सिधै Q1 minus Q2 by Q1 पनि लेख्न सक्छौँ। अब हामीले युज गरिरहेको फर्मुला हो यो होइन त। यो इफिसियन्सीको यहाँभन्दा पहिला पनि हामीले युज गरेका छौँ। तर यहाँनिर अब रिभर्सिबल प्रोसेसको लागि यो फेरि के हुन्थ्यो, T1 र T2 को टर्ममा पनि लेख्न सकिन्थ्यो। अब हामीले गर्ने यहाँनिर पनि त्यही हो। अब मैले यहाँनिर यसलाई एकचोटि अर लेखौँ र यहाँनिर लेखौँ इटा आई भनेको यदि यहाँनिर मैले यो छुट्याइदिएँ डिनोमिनेटर भने 1 minus Q2 over Q1 लेख्न सकिन्छ हो। अब यहाँनिर अब अलिकति यिनी कुराहरूलाई डिफाइन गर्नु पऱ्यो होइन त। अब डिफाइन गराउँदा यो दुइटा चाहिँ इरिभर्सिबल रिभर्सिबल प्रोसेस चाहिँ एकैचोटि सोध्छ है लगभग। Here Q1 be the amount of heat absorbed from source having temperature T1 and Q2 be the amount of heat rejected to the sink at temperature T2। ठिक। अब यहाँनिर के गर्नु पर्यो, अब यहाँनिर फेरि जाउँ, फ्रम भनौँ, फ्रम कार्नट थ्योरम। कार्नट थ्योरमले दिने भनेको के त, रिभर्सिबल प्रोसेसको कुरा गर्छ यसले, आइडल सिस्टमको कुरा गर्छ। अब हामीलाई के थाहा छ त, we know that the efficiency of reversible process is always greater than efficiency of irreversible process। यो हाम्रो के हो त, यो त कार्नट फर्स्ट थ्योरम हो किन?
कार्नट थ्योरममा हामीले एउटा यही पढायो। अर्को भनेको यदि दुईवटा रिभर्सिबल इन्जिन छन् भने तिनीहरूको के हुन्छ इफिसियन्सी सधैँ बराबर हुन्छ भने if there are two reversible heat engine working between the same temperature अथवा same system, then the efficiency of both engine will be के त इक्वल भनेर हामीले सेकेन्ड स्टेटमेन्ट पढायो। फर्स्ट स्टेटमेन्टमा यही थियो, the efficiency of reversible process अथवा reversible engine is always greater than efficiency of irreversible process or engine भन्न पाइयो। यो त हाम्रो के हो, कार्नट फर्स्ट थ्योरमले दिएको कुरा हो। प्रोसेस अब यहाँनिर के अरे working at same working temperature होइन त। अब यो त हामीले यहाँनिर मैले ठ्याक्कै स्टेटमेन्ट लेखेँ। अब यही स्टेटमेन्टबाटै काम गर्ने हो। हाम्रो यहाँनिर फेरि के थाहा छ, then the efficiency of reversible engine अथवा प्रोसेस चाहिँ के हुन्छ, is इटा आर भनेको चाहिँ 1 minus T2 over T1 लेख्न सकिन्छ, हो कि? यो त हामीले गरिसकेका छौँ यहाँभन्दा पहिला। Q 1 minus Q2 by Q1 equals to 1 minus T2 by T1 लेख्दै थिएँ मैले, हो किन? कारण यो रिभर्सिबल प्रोसेसको लागि। अब फेरि यहाँनिर के गरौँ भन्दाखेरि यहाँनिर यसो इक्वेसन दियौँ, यसलाई इक्वेसन नम्बर 1 भनौँ, यसलाई फेरि के भनौँ त इक्वेसन नम्बर 2 भनौँ। अब हामीलाई के थाहा छ त, यहाँनिर मैले यो कार्नट थ्योरम भन्ने लेखिरहेको छु, हो किन? त्यसले के भन्यो, efficiency of sorry reversible engine is greater than efficiency of irreversible। अब यहाँनिर इक्वेसन नम्बर कहाँ 1बाट र 2बाट जाउँ, from equation 1 and 2, okay, 1 and 2 अथवा युजिङ भनौँ है, युजिङ भन्दा भइहाल्यो, यसमा हामी युज गर्ने हो नि त, युजिङ इक्वेसन 1 एन्ड 2। अब इटा आर भनेको कति अरे, 1 minus T2 over T1 minus A sorry T2 over T1 is greater than कति, 1 minus Q2 over Q1 हो। अब यहाँनिर के गरौँ भन्दाखेरि 1 काटिदिउँ, 1 यहाँनिर क्यान्सल भयो। अब यो यसरी खासमा इनइक्वालिटीको टर्ममा काट्न चाहिँ नमिल्ने हो है, काटेर यसरी चट्ट नदेखाउने, सकेसम्म यो बुझ्दाखेरि चाहिँ काट्यो, तर काटेको चाहिँ नदेखाउने है, किनकि यहाँ अलिकति चाहिँ फरक पर्छ। यहाँनिर नेगेटिभ टर्महरूलाई हामीले झुक्किन्छौँ, हामी इक्वल्स टु जस्तै रिप्रेजेन्ट गर्छौँ। त्यसपछि यो टर्ममा चाहिँ यहाँनिर अब यो मैले यहाँनिर इनइक्वालिटी नभएको भए के हुन्थ्यो, यो Q1 यो T2 over T1 equals to Q2 over Q1 हुन्थ्यो क्या। अब तर यहाँनिर नेगेटिभ भएपछि यो चाहिँ अलिकति फरक पऱ्यो, यो के हुन्छ अब यता फर्किन्छ नि त, हो यो कुराले चाहिँ फरक पार्छ। त्यही भएर यो नकाट्ने कहिले पनि, काटियो भने यो माथि एक एक काट्यौँ भने हाम्रो के हुन्छ मेन्टालिटी, यो माइनस माइनस पनि काटियो भन्ने किसिमले गइन्छ, त्यसो गर्दा इनइक्वालिटीको प्रब्लम बिग्रिन्छ। त्यही भएर इनइक्वालिटीमा सकेसम्म नकाट्ने, काटेर नदेखाउने। अब यहाँबाट के आयो त, यति आयो। अब यो ठुलो छ भनेको छ Q2 over Q1। अब यसलाई फेरि यसो गरौँ, यहाँनिर के गरौँ भन्दाखेरि Q2 over T2 is less than Q1 over T1 भयो कि नै। मैले के गरेँ भन्दाखेरि यो T2लाई यता लेखेँ हो, अनि यो Q1लाई यता लेखेँ भने के हुन्छ, यो त फेरि ठुलै छ यो Q2 भएकोतिर हो कि? भनेपछि मैले यहाँनिर ठ्याक्कै यसलाई मिलाएँ भने के लेख्न पाएँ त भन्दाखेरि Q2 over T2 is greater than Q1 over T1। अब यसले के भन्छ त, यसले यहाँनिर यो दुइटालाई एकातिर राखेँ भने Q2 over T2 minus Q1 over T1 is greater than 0 भन्छ। अब यसको मतलब के हो त, यो सिस्टम यहाँनिर, अब यो सिस्टममा यहाँनिर के भयो त भन्दाखेरि सुरुमा यहाँनिर कुनै पनि इन्जिन के छ यहाँनिर यो पोजिटिभ आयो होइन त, यो हाम्रो के हो त इन्ट्रोपी भयो। यो के हो, यो Q2 over T2 minus Q1 over T1ले के दिइरहेछ, इन्ट्रोपी चेन्ज दिइरहेछ, किनकि यो Q2 over T1 भनेको पनि इन्ट्रोपी हो, Q1 over T1 भनेको पनि इन्ट्रोपी हो। यो के हो त हाम्रो यहाँनिर यो सिस्टम अघि बनाएको फिगरमा जाउँ, फिगरमा जाँदाखेरि मैले यहाँनिर यदि यहाँदेखि यहाँसम्म गइयो है, योसम्म जाँदाखेरिको के भयो त भन्दाखेरि इन्ट्रोपी Q2देखि T2 यहाँनिर यो फर्स्टमा सोर्सतिरको इन्ट्रोपी र सिङ्कतिर यहाँनिर यो इन्जिनले सिङ्कमा जाँदाखेरि काम गर्ने इन्ट्रोपी दुईटाको डिफ्रेन्स। अब Q2 over T2 भनेको यो र हाम्रो के भयो त यसको रेसियोले के दिइरहेछ त, यो हाम्रो के त सिस्टम चाहिँ यो इन्जिन र सिङ्कमा जोडिँदाखेरिको यो चाहिँ इन्ट्रोपी एउटा प्रोसेस यहाँनिर भयो। त्यसपछि यहाँनिर फेरि सोर्सबाट यो इन्जिनसम्म जाँदाखेरि हाम्रो Q1 over T1 भयो। अब यो दुइटा चाहिँ ग्रेटर देन जिरो हुनुको मतलब के त भन्दाखेरि यो भनेको के हो त? यो दुइटाको डिफ्रेन्स भनेको त हाम्रो टोटल इन्ट्रोपी हो। भनेको यो सिस्टम हामी एज अ होल सिस्टमको लागि कुरा गर्ने हो भने के देखियो त भन्दाखेरि सिस्टममा चाहिँ एउटा होल सिस्टम हेर्ने हो भने चाहिँ यसले चाहिँ के दिँदो रहेछ? इन्ट्रोपी चाहिँ अलवेज ग्रेटर हुँदो रहेछ। अलवेज ग्रेटर देन जिरो हुन्छ भन्नुको मतलब के हो त? यो त के हुँदो रहेछ? इन्ट्रोपी त बढ्दै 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 जाँदो रहेछ भन्ने कुरा थाहा पाइयो यहाँबाट। हो, यसले गर्दाखेरि चाहिँ के भनिन्छ त भन्दाखेरि युनिभर्स चाहिँ जुन हाम्रो एक्सपान्डिङ युनिभर्स छ भनेर भन्छ नि। अब हाम्रो के अरे इन्ट्रोपीको अर्थ के अरे? Randomness, measurement of randomness is called entropy भनेर लेख्या। अब इन्ट्रोपी ऱ्यान्डमनेस बढ्या बढे बढ्या बढे गर्छु भन्नुको मतलब के हो त? एक्सपान्ड भइरहेछ भन्ने कुरा चाहिँ यसले चाहिँ सपोर्ट गर्छ है। युनिभर्स is expanding भनेर जुन थ्योरी थियो त्यो कुरालाई यो इन्ट्रोपीले मजाले हाम्रो के गर्यो त भन्दाखेरि सपोर्ट गर्यो। अब यसैलाई हामी के भन्ने हो त? अब यहाँनिर ठ्याक्क यो आइसकेपछि अब यहाँनिर ठ्याक्क भन्नु पर्यो यो इन्ट्रोपी चेन्ज भनेको ग्रेटर देन जिरो आयो। अब ग्रेटर देन जिरो आएपछि के भन्न पाइयो त? देयरफोर अथवा यहाँनिर हेन्स भनौँ, किनकि माथि देयरफोर लेखेका छौँ। Hence entropy is always increases होइन त, इन्क्रिजेस फर इरिभर्सिबल प्रोसेस भन्न पाइयो। हो, यसरी चाहिँ अब यो यसलाई जोड्दाखेरि चाहिँ युनिभर्स एक्सपान्ड गर्ने कुरालाई पनि यहाँनिर ल्याउन सकिन्छ है। कतै केही सर्ट क्वेसनमा आयो भने युनिभर्स एक्सपान्ड हुन्छ भन्ने कुरालाई सपोर्ट गर्नु पर्यो भने कतै यो लगेर ठ्याक्क लेखिदियो। अब यदि लेखे भयो, अब यो 10 मार्क्समा अथवा 8 मार्क्समा आउने क्वेसन हो। यो इरिभर्सिबल र रिभर्सिबल गरेर हिजो पढेको हाम्रो के अरे रिभर्सिबलको लागि भयो। आज हामीले इरिभर्सिबलको लागि पढ्यौँ नि, सजिलो, त्यस्तो खासै केही पनि छैन। कार्नोट फर्स्ट थ्योरमबाट हामीले प्रुभ गरिरहेछौँ होइन त। अब यहाँनिर यसलाई पढ्दाखेरि यो नोट लेख्ने तरिका त यो भयो होइन। अझै यहाँनिर अझै नोटलाई यहाँनिर कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि सुरु यहाँबाट गर्ने है। Q1, let us consider Q1 be the amount of heat भनेर यसरी यहाँ पनि सुरु गर्न सकिन्छ है। अब स्टाइल चेन्ज गर्न सकिन्छ, के गर्न सकिन्छ भने यहाँबाट सुरु गर्ने, Q1 be the यति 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 भन्ने यहाँनिर, अनि त्यसपछि इफिसियन्सी भनेको यति हुन्छ भनेर यहाँबाट लेख्ने। अब यो यसरी पनि लेख्न सकिन्छ। अब यो खासमा हामीले याद गर्ने भने कहाँ हो भन्दाखेरि हो यति याद गर्ने, अरू गर्ने छैन। पढ्दाखेरि यस्ता पोइन्ट यति याद गरेपछि सकियो, अरू हेर्नै पर्दैन है। अरू एकचोटि यहाँनिर अब जति हेर्ने हेर्ने हो त्यतिले पुगिहाल्छ। यो याद भइसकेपछि efficiency of R is greater than efficiency of reversible engine is greater than efficiency of irreversible engine भन्ने मलाई थाहा भयो भने अब इफिसियन्सीको फर्मुला मलाई थाहा हुन्छ है। दुइटैको लागि लगेर फर्मुला राख्ने, फर्मुला राखिसकेपछि अब यो म्याथमेटिक्स गर्न अलिअलि यताउति गराउन त हामीले सकिहालिन्छ। त्यही भएर के गर्ने हो, कुन चाहिँ महत्त्वपूर्ण छ त्यसलाई याद गर्ने भन्नुको अर्थ त्यो हो है। कहिले पनि रटेर मात्रै हुँदैन, नबुझिकन रट्ने पनि के गर्ने त भन्दाखेरि स्मार्ट टेक्निक लगाउने। रट्दाखेरि पनि कमसेकम रट्न परोस् भनेर लगाउने। हाम्रो पारा के हुन्छ भन्दाखेरि रट्ने भनेपछि हामी के गर्छौँ, यहाँ सुरुदेखि यो अब we know द्याटदेखि लिएर रटिदिन्छौँ हामी है। याद गर्ने हाम्रो त्यस्तो सिस्टम हुन्छ। कसै कसैको चाहिँ अन्धाधुन्दा यहाँबाट we know that भन्दै लेखे लेखे गर्ने अनि लेखे लेखे गरेपछि आइहाल्छ। तर सबैभन्दा छिटो कसरी हुन्छ, किनकि छिटो पढ्न पनि सक्नुपर्छ होइन। छिटो पढ्यो भने टाइम पनि बच्छ, धेरै पढ्ने होइन कि ठिक्क पढ्ने, क्वालिटी पढ्ने, छिटो याद गर्ने। अब हामीलाई फेरि इक्जाममा याद गर्नुपर्छ, बुझेर मात्रै हुँदैन, त्यो डिमेरिट छ। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि अब यो सबै बुझिसकेपछि ठ्याक्क याद गर्ने भनेको यति हो, यति याद गरियो, यो सिम्पल कुरा एफिसियन्सीको फर्मुला आइहाल्छ। अनि लगेर कार्नोट थ्योरममा राख्ने हो। यही कार्नोट थ्योरम हामीलाई थाहा छ सेकेन्ड ल भनेपछि कार्नोट थ्योरम पनि याद भयो यहीँबाट, यो इन्ट्रोपीको कुरा पनि प्रुभ भयो। ल अब यहाँनिर हाम्रो अलिकति यहाँनिर अब नेक्स्ट टपिकतिर जाउँ। यो भयो।
Yes sir.
हो सर।
ल अब यहाँनिर अर्को नेक्स्ट टपिकमा जाऊँ हामी। यो भयो भने अब नेक्स्ट टपिक के छ भन्दाखेरि कन्सिस्टेन्ट अथवा consistency of entropy with second law of thermodynamics भनेर छ। अब यसलाई लेखौँ त।
ल, अब ठ्याक्कै यहाँभन्दा पहिला यस्तै किसिमको के गरिएको छ, consistency of Kelvin Planck statement with हामीले के गरेका थियौँ, कन्सिस्टेन्सी भन्दा पनि हामीले त्यहाँनिर इक्विभ्यालेन्ट के भनेको थियौँ, इक्विभ्यालेन्स भनेर भनेको थियौँ होला है। Equivalence of Kelvin Planck's statement with Clausius statement भनेर हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा पढायो। अब यहाँनिर चाहिँ consistency of entropy with second law of thermodynamics भनेर भनेको छ। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेका तिनै हुन्, दुईवटा के के अरे, एउटा केल्भिन प्लाङ्क्स स्टेटमेन्ट, अर्को भनेको क्लजियस स्टेटमेन्ट। एकचोटि रिभ्यू गरौँ। केल्भिन प्लाङ्क्सले के भन्यो, there is no any sole transformation of heat energy into mechanical work भनेर भन्यो, भनेको 100% इफिसियन्ट इन्जिन छैन एक्चुअल प्र्याक्टिसमा भनेर भनेको थियो। अनि हाम्रो क्लजियस स्टेटमेन्टले के भनेको भन्दाखेरि अब हामीले के गर्नुपर्छ, क्लजियस स्टेटमेन्टले के भनेको थियो, if we want to के त भन्दाखेरि transfer heat energy from cold body to hot body we have to do external work done भनेर भनेको थियो। अब एक्सटर्नल वर्क डन नगरिकन हामी कुनै पनि कोल्ड बडीबाट हट बडीमा हामीले टेम्परेचर ट्रान्सफर गर्न सक्दैनौँ भन्ने कुरा क्लजियस स्टेटमेन्टले दिएको थियो। अब त्यो दुईटा जुन सिस्टम छ त्यो दुईटालाई चाहिँ हामीले के गर्छौँ, अब इन्ट्रोपी को हेल्पले यहाँनिर प्रुभ गर्नु पर्यो। अब यहाँ पनि हामी के गर्छौँ, लगाउने कुरा जुन छ हाम्रो कन्ट्राडिक्सन मेथडबाट हामी काम गर्छौँ। यहाँबाट के देखिया छ भन्दाखेरि यो कुरालाई नोट गरौँ है, माइन्डमा राखिराखौँ, entropy is always increases for irreversible process है। अब यहाँनिर यो कुरालाई माइन्डमा राखौँ। यो कुरालाई माइन्डमा राखिसकेपछि अब हामी जाउँ यसको प्रुफ गर्नतिर। ल, अब थोरै यो रिभ्यू पनि लेखौँ। एकर्डिङ टु यो ए स्ल्यास सी भनेको एकर्डिङ है, मैले यसै गरी लेख्छु। सो तपाईँहरूले पनि सर्टकट युज गर्दा भइहाल्छ नोट्स बनाउँदाखेरि आफूले बुझ्ने गरी। According to Kelvin Planck's law of second law of thermodynamics, there is no any perfect heat engine. Okay, अब मैले यहाँनिर लामो भने फेरि कन्फ्युजन नहुने, there is no any perfect heat engine भन्नुको मतलबै के हो त भन्दाखेरि जति इनर्जी हामीले लिएको छौँ त्यति सबै इनर्जी हाम्रो वर्क डनमा चेन्ज हुन सक्दैन भने हो। अब वर्क डनमा सबै चेन्ज हुन्थ्यो भने त्यसलाई पर्फेक्ट हिट इन्जिन भनेर भनिन्छ। अब पर्फेक्ट हिट इन्जिन छैन भने त्यहाँनिर केही इनर्जीको लस हुन्छ। मैले यहाँनिर जति पठाउँछु त्यति चाहिँ काम हुँदैन भन्ने कुरा यहाँनिर आइहाल्छ। एउटै यो मैले यहाँनिर यो पोइन्ट पनि यहाँनिर लेखाइदिएको छु केल्भिन प्लाङ्क्स स्टेटमेन्टमा। अब now to show consistency of entropy with this law. अब सुरुमा मैले यहाँनिर के देखाउन खोजेँ भन्दाखेरि यो जुन केल्भिन प्लाङ्क्स स्टेटमेन्टसँग कन्सिस्टेन्सी देखाउन खोजेँ, त्यसपछि हामी क्लजियसतिर जाउँला हैन। अब consistency of entropy with this law, we assume that there is perfect heat engine. Contradiction method हेर्नु त, perfect heat engine उल्टो मानियो, उल्टो मानेर सुल्टो प्रुफ गर्नेलाई के भन्छ, कन्ट्राडिक्सन मेथड भन्छ, हामीलाई थाहा छँदैछ। सो यहाँनिर मैले के भने, we assume there is perfect heat engine हुँदैन भनेर प्रुफ गर्नको लागि हामी सुरु कहाँबाट गरियो, हुन्छ भन्नेबाट सुरु गरियो है। अब यहाँनिर थोरै यसको लागि यहाँनिर यसो फिगर बनाइदिउँ पर्फेक्ट हिट इन्जिन देखाउनको लागि। यो सोर्स T1, यो सिङ्क T2, यो यही नै लेख्छौँ सबै। यहाँनिर एउटा हिट इन्जिन छ, अनि त्यसपछि यहाँबाट यसरी गयो भनेपछि हाम्रो के अरे Q1 भयो। अब यहाँनिर चाहिँ केही पनि हुनु भएन, जिरो हुनु पर्यो Q2 भने होइन त, Q2 बराबर जिरो। अब यहाँनिर वर्क डन सबै के हुनु पर्यो त? Q1मा चेन्ज हुनु पर्यो। यति भएपछि त पर्फेक्ट हिट इन्जिन भयो। अथवा के भयो त? There is sole transformation of heat energy to the mechanical work भन्न पर्यो यो सिस्टमको लागि कन्ट्राडिक्सन गरिसकेपछि होइन त। अब यही कुरालाई यहाँनिर अलिकति लेखौँ। अब यति लेखिसकेपछि अब यहाँ त कथा लेख्ने हो है। अब यहाँनिर लेखौँ, suppose the heat engine extract Q1 amount of heat energy from source at temperature T1 and all of the heat extracted from the source is converted into work done, converted into work done. So no heat energy is transferred to the sink at temperature T2, किनकि हाम्रो सिङ्कको टेम्परेचर के छ? T2 छ। अब यति त लेख्न सकिन्छ। अब यस्ता कुराहरू भनेको यहाँनिर पक्कै पनि यसो नोट राम्रो देखाउनको लागि राख्ने हो, पछि बिर्सिन सक्छ भनेर राख्ने हो। अरू कुरा भनेको जम्मै यतिबाट याद गर्ने हो है, यति याद गर्ने हो, यो फिगर बनाइदिने अनि भुइँका भुइँ लेख्ने आफै है। अब यस्तो कुराहरू पनि याद गर्न थाले त हुँदैन, थ्योरीका कुराहरू सबै यस्तै यस्तै गरी पढ्ने है, पढ्दाखेरि एकदमै सजिलो हुन्छ। त्यो गऱ्यो भने यहाँनिर डिट्टु कपी गर्न पक्कै पनि पर्दैन, बुझे हुन्छ। फेरि फिजिक्समा यहाँनिर त्यति धेरै हेरिँदैन, तर एउटा आफू चाहिँ हुनुपर्छ है। यो फिजिक्सलाई मात्रै चाहिँदैन भनेर नजान्ने भन्ने हुनु हुँदैन। इङ्ग्लिस कसको कम छ, अलिकति कम लाग्छ भने चाहिँ पढ्ने सुधार्ने है, किनकि अब इङ्ग्लिस बिना केही हुँदैन। हुन्छ है, कमजोर भइन्छ। मलाई पनि त्यति धेरै आउँदैन, यहीँ भेटिन्छन् मिस्टेकहरू। ल यहाँनिर यो के हो त? अब माथिको कथा त लेखिहाल्यो, सोर्सबाट Q1 amount of heat energy ल्याएर सबै वर्क डनमा चेन्ज गरिसकेपछि सिङ्कमा केही पनि गएन भनेर लेखाएको छु। अब त्यसपछि के गर्ने? So entropy of the system can be written as, अब यसको लागि इन्ट्रोपी भनेको के हुन्छ? इन्ट्रोपी भनेको हाम्रो इन्ट्रोपी चेन्ज भनेको यो हो। यो चाहिँ हाम्रो के हुन्छ, सधैँ ग्रेटर देन जिरो हुन्छ भनेर अघि हामीले देखाएको छ। अब यहाँनिर यो हाम्रो इन्ट्रोपी चेन्जलाई अब यहाँ सल्भ गर्दै जाँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ पोजिटिभ देखाउनु पर्ने हो। तर यहाँनिर उल्टो मानेको छौँ हामीले त, उल्टो मान्दाखेरि हामीले के देखाउनु पर्यो, पोजिटिभ आउँदैन भनेर देखाउनु पर्यो है, भनेको नेगेटिभ आउँछ भनेर देखाउनु पर्यो। त्यसो गर्दा गलत मान्दाखेरि के भयो त, गलतै रिजल्ट आयो भने अब यो सही हो भनेर भन्न पाइन्छ। त्यही गर्ने यहाँ पनि। अब यो हो फर्मुला के को भन्दाखेरि इन्ट्रोपी चेन्जको है। इन्ट्रोपी अफ the system भन्न बित्तिकै यो हाम्रो होल सिस्टमको लागि यहाँनिर सोर्सदेखि सिङ्कमा पुग्दाखेरिको लागि हो। भनेपछि अब यहाँनिर यो हाम्रो कति हुन्छ, Q2 over T2। Q2 भनेको कति छ, जिरो छ है, त्यहाँ जिरो छ। किन भन्दाखेरि त्यहाँनिर त केही इनर्जी नै गएको छैन, इनर्जी हाम्रो गएको छैन, हिट इनर्जी सिङ्कमा पुगेकै छैन भने के हुन्छ, त्यो भ्यालु जिरो हुन्छ अभियसली। सो त्यहाँनिर जिरो छ भने अब हामी के गर्न पाइन्छ त, त्यसलाई सबै यो हाम्रो के अरे Q2 divide by T2 नै जिरो भयो। अब यहाँबाट कति आयो त भन्दाखेरि अर भन्नु परेन, यहाँनिर बराबर भनौँ, अनि minus Q1 over T1 आयो। अब यहाँनिर यो रिजल्टले के दियो त, Q1 over T1 जुन छ यो माइनसमा आयो। माइनसमा आउनुको मतलब के हो त? यो सिस्टमको इन्ट्रोपी के रहेछ त? नेगेटिभ देखियो। अब इन्ट्रोपी नेगेटिभ देखिनुको मतलब के हो त? अब यो गलत आयो। हामीले भर्खर के भनेको छौँ? कुनै पनि इरिभर्सिबल प्रोसेसको लागि इन्ट्रोपी चाहिँ के हुनुपर्छ? इन्ट्रोपी मस्ट बी इन्क्रिजिङ भनेर हामीले भर्खरै देखाएको छौँ। भनेपछि त यसले के गर्यो त? इन्ट्रोपीको सिस्टम जुन थियो, हाम्रो थ्योरी जुन थियो, त्यो कुरालाई त भोइलेट गरिदियो। भनेपछि हामीले के गरेको थियौँ, के मानेको थियौँ भन्दाखेरि पर्फेक्ट हिट इन्जिन हुन्छ भनेर मानेको थियौँ। पर्फेक्ट हिट इन्जिन हुन बित्तिकै इन्ट्रोपी पनि बिग्रियो, इन्ट्रोपीको कन्सेप्ट पनि बिग्रियो। भनेपछि यहाँनिर अब त्यो हुनु पर्यो कि परेन? पर्फेक्ट हिट इन्जिन हुनु पर्यो कि परेन भन्दाखेरि परेन। अब हिट इन्जिन भयो भने त इन्ट्रोपीको कुरा पनि बिग्रियो। भनेपछि त अब बिग्रिँदा बिग्रिने, सप्रिँदा सप्रिने भएपछि कन्सिस्टेन्ट भयो भन्न पाइन्छ कि नै? त्यही भएर यहाँनिर यसरी गरे। अब के भन्ने? Therefore the equation, यसलाई चाहिँ आई भन्यौँ भने इक्वेसन I अथवा अबोभ एक्सप्रेसन भनेर लेख्न सकियो। Shows that the net entropy of the system, net entropy of the system is negative. It is absurd. भनेको हामीले यसलाई मान्दैनौँ, यो चाहिँ हाम्रो के हुनुपर्छ? डिस्कार्ड गर्नुपर्छ, यो गलत हो। भनेपछि हामीले यहाँनिर एब्सर्ड भन्ने युज गर्न पाउँछौँ शब्द। It is absurd, यो गलत हो। So our assumption is wrong, which is, sorry, which supports that there is no any perfect heat engine. ठ्याक्कै ठिक छ। पहिलो ल प्रुफ भयो, भएन त? भयो नि, केही समस्या त छैन?
छैन सर, छैन।
ल, अब यहाँनिर यसपछि हामी के गर्नुपर्ने हुन्छ? अब अर्को स्टेटमेन्टलाई पनि देखाउनु पर्यो। अर्को स्टेटमेन्ट के हो हाम्रो? सेकेन्ड ल थर्मोडाइनामिक्स भनेको अर्को स्टेटमेन्ट भनेको क्लजेस स्टेटमेन्ट। अब यहाँनिर लेखौँ फेरि नाउ अथवा again to prove Clausius statement, Clausius statement of second law of thermodynamics. Second law of thermodynamics, that is के हो त क्लजेस स्टेटमेन्ट?
कोल्ड बडीदेखि हट बडीमा हिट ट्रान्सफर गर्दाखेरि चाहिँ एक्सटर्नल वर्क डन गर्नुपर्छ।
हो, ठ्याक्कै त्यही हो। तर यहाँनिर मैले सर्टकटमा लेखेँ भने there is no any perfect refrigerator भनेर भन्न पाउँछु। त्यही ठ्याक्कै लेखे पनि हुन्छ है, यो लेखे पनि भयो। अब यहाँनिर यसको मतलब के हो? पर्फेक्ट रेफ्रिजरेटर हुन्थ्यो भने कोल्ड बडीबाट हट बडीमा यसले के गर्थ्यो? केही पनि इनर्जी नगरिकन, वर्कडन नगरिकन, इनर्जी लस नगरिकन भन्नु पर्यो त्यसलाई, केही पनि वर्कडन नगरिकन यसले सर्लगै पठाइदिन्थ्यो। तर त्यस्तो हुँदैन भनेर क्लजेस स्टेटमेन्टले भनेको छ, होइन त? There is no any perfect refrigerator भनेर भनेको छ। त्यसको मतलबै के हो त भन्दाखेरि कोल्ड बडीबाट हट बडी हो नि त रेफ्रिजरेटरको मिनिङ। कोल्ड बडीबाट हट बडीमा टेम्परेचर ट्रान्सफर गर्ने हो। त्यति बेला चाहिँ के हुनु पर्यो त भन्दाखेरि केही न केही वर्कडन चाहिँ गर्नै पर्यो भन्ने कुरा। अब यसलाई चाहिँ हामी के गर्ने हो? गलत देखाइदिनु पर्ने छ भनेपछि गलत मान्छौँ अनि गलत देखाइदिन्छौँ। अब यहाँनिर के गरौँ? यसो गरौँ, अब एउटा फिगर बनाऊँ। ठ्याक्क अघि जस्तो माथि सोर्स राख्नु पर्यो अनि तल सिङ्क राख्नु पर्यो। अब यहाँबाट के हुन्छ? बिचमा एउटा के भयो त? यो रेफ्रिजरेटर, रेफ्रिजरेटरमा यहाँनिर के हो त? यसलाई हिट पम्प पनि भनेर भनिन्छ। यसले एचपी लेखिदिएँ। यसले चाहिँ के गर्नु पर्यो त? अब त सोर्स, सिङ्क टु सोर्स हाम्रो टेम्परेचर ट्रान्सफर हुने, इनर्जी ट्रान्सफर हुने भनेपछि यहाँनिर क्यु अमाउन्ट अफ इनर्जी थियो भने ठ्याक्कै क्यु जानु पर्यो। यहाँनिर त के भयो त? वर्कडन चाहिँ जिरो भनेर लिनु पर्यो। यो के हो?
यो हामीले गलत ल्यायो होइन त। हामीले के गर्यौँ, एजुम्सन के भयो त भन्दाखेरि पर्फेक्ट रेफ्रिजरेटर छ भन्ने कुरा भयो। पर्फेक्ट रेफ्रिजरेटर भएको भए यही हुन्थ्यो काम, यो फिगरमा जुन बनाएको थियो त्यही हुन्थ्यो, तर यो त हुँदैन। तर जुन हुन्न त्यही लिन्छौँ, त्यसपछि प्रुफ गर्छौँ के यो हुन्छ भन्ने कुरो होइन त। उल्टो हुन्छ भन्ने कुरो प्रुफ गर्नलाई हामी उल्टै लिने भन्ने यहाँनिर सिस्टम छ। भनेपछि यहाँनिर now एसीलाई फेरि लेखौँ, we assume that there is perfect heating, sorry, perfect refrigerator, there is perfect refrigerator. यहाँनिर if Q amount of heat is absorbed from sink at low temperature T1 by refrigerator, यसलाई अर्को भाषामा के भनिन्छ?
Low temperature T2 sir.
हजुर, ए T2 by refrigerator अथवा heat pump, then same amount of heat is rejected to source.
T2.
Same amount of heat is rejected to source at temperature T1, at higher temperature T1 बनाऊ, at higher temperature T1, then the net entropy of the system is के हुन्छ त अब हेरौँ, Q2 divided by T2 minus Q1 divided by T1 नै हो, तर यहाँनिर यस्तो हुनु पर्यो। किन? किनकि हाम्रो सिस्टम अब के भइरहेछ भन्दाखेरि यताबाट माथि गइरहेछ तलबाट, भनेपछि अब के हुन्छ, सुरुको केस भनेको हाम्रो यहाँनिर यो अन्तिमको केस हामीले पनि के गर्थ्यौँ अघि यहाँभन्दा पहिला केल्भिन प्लाङ्क स्टेटमेन्टको कुरा गर्दा डिरेक्सन यता थियो, यहाँनिर Q2 तल थियो, Q1 माथि थियो भने Q2 over T2 र Q1 over T1 मा यहाँनिर Q2 by T2 minus Q1 by T1 गरे। त्यसै गरी अब यो सिस्टम फेरि माथितिर गइरहेछ भने अब के गर्नु पर्यो, Q1 divide by T1 minus Q2 divide by T2 गर्नुपर्ने हो। तर यहाँनिर के भइरहेछ त भन्दाखेरि हिट त एउटै छ भनेर भनेको छ। अब यहाँनिर Q1 र Q2 लेखे पनि के भयो त, यो दुइटा त बराबर हुनु पर्यो होइन त, किनकि यहाँनिर के भनेको छ फिगरमा, यो दुईटा चाहिँ हाम्रो के हुनु पर्यो त, वर्क डन चाहिँ जिरो हुने हो, जति एमाउन्ट अफ हिट इनर्जी सिङ्कबाट ल्याएछ त्यति नै हाम्रो लगेर सोर्समा फ्याँक्नु पर्यो, रिजेक्ट गर्नु पर्यो। भनेपछि अब यहाँबाट हेर्नु पर्यो, अब यहाँबाट हेर्दा के देखिन्छ त, since temperature of source always greater than temperature of sink हुन्छ भनेपछि त अब यहाँनिर हेरौँ त, यो जुन Q divided by T1 minus Q divided by T2 भन्ने छ नि, यो हाम्रो के हुन्छ त, लेस देन जिरो हुन्छ। कसरी भयो भन्दाखेरि यहाँनिर यो भनेको एउटा कन्सटेन्ट भ्यालु, Q भनेको दुवैको लागि एउटै छ। अब एउटै भ्यालुलाई हामीले एकचोटि यहाँनिर T1 भनेको ठुलो भ्यालु र T2 भनेको एकचोटि सानो भ्यालुले डिभाइड गऱ्यौँ भने यो दुइटामा कुन ठुलो आउँछ, एउटा कुनै भ्यालु, एउटा कन्सटेन्ट भ्यालु जसलाई चाहिँ एउटा के गर्नु पर्यो त, एउटा सानो भ्यालुले डिभाइड गर्नु पर्यो र एउटा चाहिँ ठुलो भ्यालुले। अब सानो कुन हो यहाँनिर T2 र ठुलो के हो T1 हो। अब यस्तो अवस्थामा त के हुन्छ त भन्दाखेरि जति सानोले भाग गरो त्यति यो फ्र्याक्सनको भ्यालु चाहिँ हाम्रो के आउँछ, बढी आउँछ, हो किन? अब एउटा इक्जाम्पल लेख्न सकिन्छ यहाँनिर। ल मानौ यहाँनिर Q बराबर 10 छ अरे है, 10 छ। अब 10 भागा मैले यहाँनिर टेम्परेचर माने यहाँनिर के छ त, ल यो यहाँनिर 50 डिग्रीमा छ, सरी 50 केल्भिनमा छ, र यो चाहिँ हाम्रो केमा छ त भन्दाखेरि अब योभन्दा त कमै हुनुपर्छ, that means 40मा छ। भने अब यो दुइटामा कुन ठुलो हो यो फ्र्याक्सन हेऱ्यो भने, यसले के भनिरहेको छ, यो T1 हो नि, T1 is always greater than T2 भन्ने हामीले राख्नु पर्छ हो।
10 by 50.
अब यहाँ 0 0 काट्यो भने 1/5 ठुलो हो कि 1/4?
1/4।
1/4।
अभियसली 1/4। भनेपछि हाम्रो के हुनु पर्यो, यहाँ पनि यो ठुलो छ, यो ठुलो छ भन्न बित्तिकै यसको अगाडि के छ, नेगेटिभ साइन छ, that means यो होल रिजल्टले के दिन्छ, नेगेटिभ दिन्छ। इजिली भन्न सकिन्छ, सकिँदैन त?
यो 0.2 जति हुन्छ होला, यो 0.25 हुन्छ, यो ठुलो भयो। ल अब यहाँनिर छौँ, क्लियर छौँ हामी यहाँनिर। अब यो कसरी नेगेटिभ हुँदो रहेछ भन्ने कुरामा?
हजुर सर, क्लियर छ।
हजुर
क्लियर छ, बुझेको छ।
ए हस् ल। अब त्यसो हो भने अब हामी यहाँनिर जाउँ। अब यसलाई चाहिँ हामी कन्क्लुजन लेख्नु पर्यो। अब यो नेगेटिभ आइसक्यो भनेको हामीले के गरेका थियौँ, गलत चिज मानेका थियौँ, यो गलत हो, गलत मानेका थियौँ, गलत आयो रिजल्ट। के गलत आयो त भन्दाखेरि इन्ट्रोपी चाहिँ नेगेटिभ देखियो, अब जुन हुनु पर्दैन हुनु हुँदैन थियो त्यही देखियो। भनेपछि यहाँनिर गलत मान्दा गलत रिजल्ट आयो भने सही मान्दा सही आउँछ, त्यही रिजल्ट लेख्नु पर्यो। यो इन्ट्रोपी नेगेटिभ आइसकेपछि अब हामी के भन्न सकिन्छ, Equation double I is therefore equation double I is against the principle of increase of entropy. Entropy चाहिँ यदि टेम्परेचर बढीबाट कममा गइरहेछ भने इन्ट्रोपी घटेको देखिन्छ, तर होल सिस्टमको लागि इन्ट्रोपी बढेकै देखिन्छ है। फेरि टेम्परेचर डिक्रिजमा चाहिँ हाम्रो इन्ट्रोपी नेगेटिभ पनि देखिन्छ, तर इन्ट्रोपी चाहिँ बढेरै जान्छ भन्ने कुरा चाहिँ यहाँनिर कन्सेप्ट छ। हामी यसो नुमेरिकलहरू गर्दाखेरि पनि यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है। नुमेरिकलमा हेरिहाल्छौँ हामी। यहाँनिर के भयो, against the principle of increase of entropy which implies that our assumption is wrong. के एजम्पसन थियो? पर्फेक्ट रेफ्रिजरेटर भन्ने लिएका थियौँ एजम्पसन, त्यो चाहिँ रङ रहेछ, पर्फेक्ट हुँदैन रहेछ भन्ने थाहा पाइयो कि नै? So there is no any perfect refrigerator. Perfect refrigerator भनेर सोध्यो भने पनि लेख्न सकिन्छ। ल यति गर्नु पर्यो, ठिक छ। ल अब यसले गर्दाखेरि के देखियो त, अब इन्ट्रोपी सँगसँगै हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स पनि जाँदो रहेछ। अब यो कहिलेकाहीँ थ्री यसो सर्ट क्वेसनमा थर्ड ल अफ थर्मोडाइनामिक्स सोध्न सक्छ। थर्ड ल अफ थर्मोडाइनामिक्सले चाहिँ अब यहाँनिर मैले नोट लेखाइदिएन। थर्ड ल अफ थर्मोडाइनामिक्सले भन्ने के हो भन्दाखेरि यदि यहाँनिर जुन टेम्परेचरको भ्यालु चाहिँ यदि 0 केल्भिन बनायौँ भने हाम्रो के हुन्छ त, इन्ट्रोपी पनि यहाँनिर जिरोतिर जान्छ भन्ने कुरो। यो अब खासमा यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सबाट हेऱ्यौँ भने त त्यो पोसिबल देखिँदैन होइन। यदि यहाँनिर यो इन्ट्रोपीको भ्यालु कति हो त, S is equals to Q by T मात्रैबाट हेऱ्यो भने यदि यहाँनिर यो टीको भ्यालु जिरो हुन बित्तिकै यो इन्फिनिटी देखिन्छ हो, तर पोसिबल देखिँदैन। तर यहाँनिर के हुन्छ भन्दाखेरि यदि यहाँनिर यस्तो किसिमको केस आयो जब चाहिँ यहाँनिर टेम्परेचर 0 केल्भिन हुँदाखेरि हुनुपर्ने केस आउनुभन्दा पहिले यहाँनिर के हुन्छ त, यो जुन एमाउन्ट अफ हिट एक्सट्र्याक्टेड यो जिरो भइदिन्छ, यो जिरो हुनुभन्दा अगाडि। त्यही भएर यहाँनिर के हुन्छ त, इन्ट्रोपीको भ्यालु पनि जिरो हुन्छ। यति यहाँनिर यो यति पोइन्ट याद गर्दा हुन्छ कि अरे थर्ड ल सोध्यो भने कहिलेकाहीँ हामी के भन्न सकिन्छ, यदि यहाँनिर जब जब हामी के गर्छौँ एब्सोल्युट जिरोमा हामी पुग्छौँ भने त्यति बेला चाहिँ के हुँदो रहेछ, इन्ट्रोपीको भ्यालु पनि जिरो हुन्छ भन्नेवाला जुन ल छ त्यसलाई थर्ड ल अफ इन्ट्रोपी अथवा थर्ड ल अफ थर्मोडाइनामिक्स भनेर भनिन्छ। अब यो अलिकति दिमागमा राखिराखौँ, यसको लागि खासै केही गर्नु पर्दैन। यदि यहाँनिर कहिलेकाहीँ आयो भने यसो यसो भन्नुभएको थियो भन्ने किसिमले लेख्दा भइहाल्छ अलिअलि। ल अब यहाँनिर रह्यो कुरा नुमेरिकलको। अब अहिले त हाम्रो के छ, टाइम कति छ, टाइम लगभग अब कमै छ होइन। नुमेरिकलको पोर्सन हामी भोलि नै गरौँला।
नुमेरिकल सकिसकेपछि यहाँनिर खासमा अब यसपछि पनि थर्ड इयरको क्लास हुने भएको कारणले गर्दाखेरि चाहिँ हो यहाँनिर, नत्र अलिकति पढ्नु चाहिँ भ्याइन्थ्यो होइन। थर्ड इयरको क्लास सुरु हुन्छ फेरि, त्यसले गर्दा अहिले यहाँनिर सुरु नगरौँ। म भोलि नै तपाईँहरूलाई यसको नुमेरिकल सबै गराउँछु। कति यहाँनिर अब हेर्नुपर्छ, मैले 8-10 वटा चाहिँ छन् होला यहाँबाट नुमेरिकल। एउटा लगभग इन्ट्रोपीबाट नुमेरिकल आउँछ, 90% चान्स हुन्छ यहाँबाट एउटा नुमेरिकल गर्ने, यही इन्ट्रोपीको कन्सेप्ट युज गर्नेवाला। सो त्यसलाई भोलि हेरौँला होइन। त्यसपछि यहाँनिर अरू अरू टपिकहरू पनि छन्। यदि भोलि छिटै सकियो भने अब अर्को च्याप्टरको यहाँनिर नेक्स्ट टपिक पनि हामी यहाँनिर टच गरिहाल्छौँ। यहाँनिर मैले भनिहालेँ थर्मोडाइनामिक्सलाई मैले एउटा च्याप्टर सरी लेखिदिने हो है। यहाँनिर मैले च्याप्टर छुट्याएको छैन, सानसानो कुराहरू यहाँनिर कुन कुन च्याप्टरबाट के के पढ्नुपर्ने कुराहरू त्यही त्यही मात्रै मैले ल्याएर एकैचोटि गरिरहेको छु है काम। त्यही भएर यो च्याप्टर छुट्याउनु पनि पर्दैन किनकि खासै धेरै छैन। अरू अरूलाई चाहिँ हामी मेकानिक्स, इलेक्ट्रोनिक्स छैन, हाम्रो इलेक्ट्रिसिटी र म्याग्नेटिजमको लागि चाहिँ अलिकति छुट्याएर गर्नुपर्ने हुन्छ है। तर यहाँनिर थर्मोडाइनामिक्सको केसमा यदि छुट्याएर गर्न चाहे पनि भइहाल्यो। तर यहाँ च्याप्टरको नाम कति लेखिरहनु है भनेर मैले चाहिँ यहाँनिर लेख्दिनँ होइन, सर र हामी गर्छौँ जे होस्। अब यहाँनिर लगभग इम्पोर्टेन्ट दुईवटा क्वेसन हाम्रो परिसक्यो यहाँनिर। अब हाम्रो 8-9वटा क्वेसन आउँछन् यहाँनिर, most important question long क्वेसनको लागि। त्यति पढेपछि यहाँबाट 18 मार्क्स कसँग गर्न सकिन्छ भनेको हाम्रो 10-11वटा क्वेसन छन्, त्यहाँबाट दुईवटा आउने हो, एउटा 8 मार्क्सको एउटा 10 मार्क्सको। यो थर्मोडाइनामिक्स त्यही भएर पनि सजिलो छ, अलिकति यहाँनिर थ्योरिटिकल पोर्सन पनि छ है। मैले भनिहालेँ थ्योरी जसलाई गाह्रो धेरै लाग्छ है, फिजिक्स पढ्नेलाई चाहिँ गाह्रो धेरै लाग्छ। फिजिक्स म्याथ जसको फेभरेट सब्जेक्ट हो त्यसलाई चाहिँ थ्योरी झ्याउ लाग्ने हुन्छ। थ्योरी झ्याउ लाग्नेलाई पनि यहाँनिर कसरी गर्ने भन्ने कुरा आइसक्यो होइन। फिगर याद गर्ने, त्यसपछि त्यसलाई डिस्क्राइब गर्ने हो, त्यति आत्तिनु पर्दैन। फिजिक्समा त्यस्तो धेरै छैन, अलिअलि हामी यहाँनिर थ्योरी त हेरिहाल्छौँ होइन। अब यहाँनिर थ्योरी पोर्सन भनेको अलिकति जुल्स एक्सपेरिमेन्ट भन्ने अलिकति छ, त्यस्तो खासै थ्योरी छैन केही पनि।
सर यो इन्ट्रोपी, नेट इन्ट्रोपी के सर, जतातिर हाम्रो त्यो हिट ट्रान्सफर भइरहेको हुन्छ नि सर, त्यसैबाट माइनस गर्ने हो है।
त्यति छैन। हाम्रो फाइनल अब चेन्ज इन इन्ट्रोपी लिँदाखेरि चाहिँ के गर्नु पर्यो त, एउटा यो पोजिसनबाट यो पोजिसनमा गएको छ भने अब यताबाट यता हिट फ्लो गएको छ भने अब चेन्ज लिँदाखेरि यो फाइनल माइनस इनिसियल त गर्ने हो नि त है। जहिले नै हामी त्यही त गर्छौँ नि होइन।
सर यो फाइनल माइनस इनिसियल चाहिँ हाम्रो जिरोभन्दा धेरै ठुलो आउनु पर्यो होइन, पोजिटिभ आउनु पर्यो सिस्टमको लागि।
हो, किनकि हाम्रो के भन्ने त सिस्टमले के भनेको त, इन्ट्रोपीको लले के भनेको त, there is always increase in entropy भनेर भनेको छ नि त। पोजिटिभ देखिएको थियो भर्खर इरिभर्सिबल प्रोसेसको लागि भनेपछि अब यहाँनिर इन्ट्रोपी चेन्जको कुरा गर्ने हो भने त फाइनल माइनस के गर्नु पर्यो त, फाइनल माइनस इनिसियल गर्नु पर्यो है। यसको लागि चाहिँ यहाँनिर अब यो नेगेटिभ पोजिटिभ जुनसुकै पनि हुनसक्छ, तर यसको रिजल्ट के हुनु पर्यो, अलवेज पोजिटिभ हुनु पर्यो, that means always increasing भन्ने हामी यहाँनिर देख्न सकिन्छ। तर यहाँनिर नुमेरिकल गर्दाखेरि पनि यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। हामी कहिलेकाहीँ के गरिदिन्छौँ भन्दाखेरि इन्ट्रोपीको भ्यालु निकाल्यो, नेगेटिभ निस्किन्छ, एउटा पोजिटिभ निस्किन्छ, त्यो चाहिँ यहाँनिर जोडेर यो अब यस्तो भयो भने त जोड्दाखेरि घटिहाल्छ होइन, घटेपछि यहाँनिर भ्यालु आउँछ, त्यसरी यहाँनिर काम गर्छौँ। जस टेम्परेचरसँग यहाँनिर अलिकति रिलेटेड हुन्छ। हामी टेम्परेचर यदि घटायौँ भने इन्ट्रोपीमा पनि फल देखिन्छ, नेगेटिभ इन्ट्रोपी देखिन्छ। त्यसलाई लगेर घटाइदिइसकेपछि आखिरीमा आउने भनेको के हो त, पोजिटिभ इन्ट्रोपी पनि देखिरहेको हुन्छ। कोही कोही यहाँनिर नुमेरिकलहरूमा मैले हेर्छु भोलि राम्रोसँग नुमेरिकलहरू कुन कुन गर्नुपर्छ हामीले होइन, त्यसपछि यहाँनिर गरिहालौँला। अब आजलाई यति नै भयो, भोलि हामी यसको नुमेरिकल गर्ने, त्यसपछि के के छ यहाँनिर टपिकहरू सर गर्दै गर्दै जाउँ। अब अलिक छिटो छिटो नै पढ्नुपर्छ किनकि अलि धेरै छ नि त कोर्स पढ्नु त। ल,
सर यो सर्ट नोटमा principle of increase of entropy भनेपछि के लेख्ने, यही लेख्ने हो कि?
Principle of increase of entropy लेख्यो भने यो लेख्ने, सुरुबाट गरेको यो वाला entropy change for irreversible process गर्ने हो। यहाँनिर मैले कन्क्लुजन लेखाएको छु नि, entropy is always increases for irreversible process भनेर त्यही लेख्ने। रिजल्टै सोधे हो त्यो।
ठिक छ?
Okay sir.
ल, आजलाई यति नै भयो होइन, भोलि भेटौँला है त। लेखिसक्नु भयो है सबैले?
हजुर सर।
ल ल, गुड नाइट है त। एन्ड गर्दै मैले अहिले class.
Okay, good night sir.
Okay.